ल है डियर साथीहरू, आज चाहिँ 5 बज्न आँटिसक्यो है। म चाहिँ गोठाला गरेर बाख्राहरू अघायो अनि बाख्राहरू सँगसँगै फर्किरहेको छु। यो चाहिँ डिबु घाँस हिजो काटेको जस्तै हो। ल बाख्राहरू चाहिँ यता खाँदैछ। टाइट यिनीहरू चाहिँ अब लग्ने थुन्ने। ल बाख्राहरू चाहिँ अलच्छिनाहरू जति खाए पनि नघाउने चोर चोर्नेहरू यता छ है साथीहरू। यस्तो छ कर्म, गाह्रो छ गाउँघरमा। है यतै आउँछ यार, एकछिन चरोस्। अब यो अघि मैले काट्दै थिएँ यहाँ घाँस, त्यसको डाँठ डुठहरू खाँदैछ। त्यो खाइसकेपछि चाहिँ लग्ने। यो चाहिँ अनि बोकाहरूलाई खसीहरूलाई प्लस आज बेलुकालाई यिनीहरूलाई पनि अलिअलि दिने हो। अनि भोलि बिहानको लागि चाहिँ भोलि बिहानै काट्ने है त साथीहरू। यिनीहरू फेरि क्या अबेला भएपछि चढ्न थाल्छ क्या, बेलामा चाहिँ चढ्दैन अलच्छिनाहरू। जब राति बुढी ताती के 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 भन्छ बुढापाकाहरू त्यस्तै क्या, जब रात पऱ्यो तब चाहिँ खुब चढ्नु खोज्छ क्या, छक्क पर्छ यिनीहरूको बानी बेहोरा हेरेर। अघि दिनभरि चाहिँ कुदाउँछ कुदाउँछ कुदाउँछ, एकछिन बिसाउनु पऱ्यो यार। बेहोसै होइन कुदाउँछ क्या चोर चोर्नेहरूले। अनि अहिले जब थुन्ने बेला हो तब चाहिँ चढ्न थाल्छ चोरहरू। आज यति रिस उठाएको छ यो चोर्नेले, कसम मलाई गर्नु जाँदै क्या लास्टै लास्टै कुदायो। त्यसपछि चाहिँ अब जब बेलुका भयो अनि चाहिँ चढ्छ, अनि चाहिँ चढ्छ राक्षसहरू। एकछिन चढोस् अब, साँझ परिसक्यो है साथीहरू। यस्तो हो है त आजको मेरो दिन चाहिँ। यो भरै काट्न जानुभन्दा अहिले नै काट्दै काट्दै ल्याउँदा अलिक बेटर हुन्छ जस्तो लागेर काट्दै काट्दै ल्याएको अहिले नै। भोलि बिहानको लागि चाहिँ भोलि बिहानै काट्नुपर्छ, अहिलेको लागि चाहिँ यो हो। बाख्राहरूलाई अघि यो मैले काट्दै थिएँ नि त, सिस्नुको घाँसहरू खाँदैछ मजाले। अब यताबाट यता घुमाउँदै निकाल्ने, खोरमा थुन्ने है त। खोरमा होइन बारीमा बाँध्ने, 10 मिनट जतिमा अब पुऱ्याउँछु म।